हाम्रो डे 13 होला सायदै। अनि let's see आज के गर्न सकिन्छ, कता जान सकिन्छ। सो भ्लग मैले हिजोदेखि अलिकति ढिलो सुरुवात गर्दैछु। यहाँ छ हाम्रो रोटी, यहाँ हुनुहुन्छ हाम्रो तस्बिरजी। अब यो खाने अनि घर जाने।
होटलको भन्दा चाहिँ कम
मिठो बनाएनस्?
छैन।
आन्टीले बनाएको सब्जी हो, मिठो छ। यो चाहिँ गर्लफ्रेन्डै नहुनेले त डेटिङको कुरा नगरेको भए पनि हुन्थ्यो।
साथी।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यही नै हो विचार।
मसँग बाइक छ नि त, बाइक भएर बाइक नै हो सब।
हँ? बाइक भएर नि गर्लफ्रेन्ड नपट्याउनु भने फेरि अर्को स्याड कुरा हो फेरि। नमस्ते नेपाल पिस। फेरि पनि भन्दैछु, सब्सक्राइब गर्नु होला यदि मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि मेरो भ्लगहरू मनपर्छ भने चाहिँ don't forget to subscribe my channel है त। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel. New day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एउटा सामान बिर्सेँ क्या हो मैले, फेरि सामान बिर्सेछु है। अनि म पनि एकदम सन्चै आरामै छु। सो हाम्रो आजको डे कति हो? डे 14 अथवा 13, हाम्रो डे 13 होला सायदै। अनि let's see आज के गर्न सकिन्छ, कता जान सकिन्छ। सो भ्लग मैले हिजोदेखि अलिकति ढिलो सुरुवात गर्दैछु किनभने गर्मी यस्तो छ, मौसम हेर्नु बल्ल बल्ल घाम झरेको छ। यो मेरो हवेली भइहाल्यो। सो यहाँनिर मैले सामान छोडेँ, सामान ल्याउँछु अनि म पर साथीकोमा जाँदै गरेको। त्यहाँ पुगेपछि थाहा हुन्छ कहाँ जाने के गर्ने भनेर। सामान पनि के छुट्यो भन्नुहुन्छ भने तपाईँहरूलाई देखाउँछु कि। झोला छोडेछु क्या, अनि लिनु आएको। एक्सर्साइज। मम्मी चाहिँ तल चारो खोज्नु गयो होला। ल अब चाहिँ म अलिकति स्पिड स्पिड साथीकोतिर जान्छु अनि साथीलाई अब लिएर कता हुन्छ त्यतै जान्छु है। सो हेर्दै गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, एकदमै धेरै सपोर्ट गर्नुहोस् है। तपाईँहरूको सपोर्टको एकदमै धेरै खाँचो छ, अपेक्षा छ कि तपाईँहरूले गर्नुहुन्छ। अनि त्यही होला। थुप्रो बजिसक्यो नि, छिटो गर भनेको ढिलो भइसक्यो अहिले। हुँदैन त पानी भर। यहाँ म आइसकेको छु मौसम सरकोमा। अनि उहाँ सर चाहिँ यहीँ रोटी बेल्दै हुनुहुँदो रहेछ नि।
अलिक बिजी बिजी छ।
फेरि रोटी बेल्नु पनि
रोटी बेलाइ पनि फेरि यो त हुन्छ नि, अब गाउँले हो है, गाउँले फेरि कडा कडा हुन्छ, कडा हुन्छ नि त। अब बेच्नु भन्दा अलिक
मैदा पो हो क्या हो? हँ?
बेच्नु भन्दा राम्रै बनाइन्छ होला कि, अब घरमै खाने जस्तो
नाप्दैनस् तैँले यसले बेलेको रोटीहरू पाना जस्तो छ यहाँ हेर्दा यो।
यो चाहिँ हेर्न।
ल, ल, ल। कतिको गोलो बेल्दो रहेछ हेरौँ न।
फेरि भ्लग हेरेर मलाई बोलायो भन्ने छैन त फेरि।
बेल्न पहिला बेल्नु चाहिँ बेल कि ठुलो कुरा होइन, छिटो बेलेर छिटो छिटो बेल्नु। म यति बेला 10वटा बेलिसक्थेँ कसम भनेको।
10वटा छ?
हो। आमामा।
यत्तिको गोलो त गाइजहरू कसैले बनाउँदैन।
10 चोटि चाहिँ घुमायो होला एउटा रोटीलाई, यता उता यता उता यता उता गरेर, र पनि बाङ्गै।
यत्तिको बबाली। यति कसैले बेल्छ?
बेल्दैन, बेल्दैन।
सक्छ?
तैँले बेलिस।
तस्बिर तामाङ भ्लग छ नि फेरि।
हो।
अनि भ्लगरले यति गर्नु भनेको ठुलो कुरो हो नि हौ।
किन भ्लगरले चाहिँ खानु पर्दैन त? कामै गर्नु हुँदैन भन्ने छ।
भ्लगरले त भ्लग पो बनाउनु नि त, काम गर्ने हो त।
होइन, अब मोनिटाइज नभइन्जेल त अब भ्लगर पनि अब नन भ्लगर नर्मल मान्छे नै हो नि त। मोनिटाइज भएपछि पो अब केटाहरूले पैसा कमाउनु थालेपछि।
मोनिटाइजै हुनुपर्छ भन्ने छैन क्या भ्लगरलाई।
ए, हो?
त्यसै मोनिटाइज नभई म राइड हान्छु त, ट्रिप हान्छु त। मान्छेहरू मोनिटाइज भएर मात्रै ट्रिप हान्छ खासमा भन्नै पर्दाखेरि। हामीलाई मोनिटाइज चाहिँदैन फेरि।
त्यो कामको टुरहरू हो क्या सबै।
कस्तो कामको? अझ मैले कामको टुर हानेको छु।
तेलको गिलेन बोकेर चाहिँ कस्तो टुर भन्नु?
त्यो होइन, जस्तै बाहिर एक दुई दिन बस्ने ट्रिपहरू हामीले हानेको छु किन? एकताल धरान हाने, एकताल इन्डिया हाने।
त्यो त ट्रिपै हो नि त, हो कि होइन?
हो
कि कामको हो?
त्यो त घुम्ने जग्गा हो।
अनि त्यतिको त अनि कन्टेन्ट यतिको सब्सक्राइबरमा त्यतिको अब मोनिटाइज नभई हान्नु भने त खतरै हो नि हौ।
हो ल छिटो बेल, अब हामी यहाँबाट यो बेलिसकेर निक्लिन्छौँ है त। साइडबाट हाल्छस्, पुलिस भगाउन लैजाउँ।
लाइसेन्स नहुनेले लाइसेन्स हुनेलाई सिकाउनु मिल्छ? मिल्दैन नि होइन?
सो गाइज अहिले चाहिँ तस्बिरजीले काम सक्नुभयो अनि यसो हावा खान निक्लिदिएको, लाइन पनि गयो फेरि। यो गर्मी महिनामा त लाइन नकाट्ने चुकिया हो भनेको मैले झन् जहिले भन्छु यार भ्लगमा म कस्तो अलिक त्यो खतरै मान्छेहरूलाई हेर्दै हुनुहुन्छ भने फर्काउनुहोस् न यार। यो यस्तो गर्मी महिनामा लाइन काटेर यो बिजोग, दिनमा 3टा टी सर्ट फेर्नुपर्छ यार पसिनाले, अनि फ्यान चलाउँदा नि पसिना आउँछ भने कस्तो गर्मी होला। अनि अहिले चाहिँ हामी अब यसो हावा खान माथि गुम्बा नत्र माथि पुलतिर कता जान्छौँ। अनि त्यही हो, चिसो आनन्द भइरहेछ बाइकको हावा खाइन्छ चाहिँ आनन्द हुन्छ। फेरि बाइक रोकेपछि त्यस्तै हो। अनि त्यही हो, लाइन गएर चाहिँ अँध्यारो न अँध्यारो, अन्धकार न अन्धकार, मेरो भविष्य जस्तै भएको छ गाउँहरू पनि। ल अब हामी लाग्देको कस्तो सेक्सी फिला देखिरहेको रहेछ मेरो। ओ खोला नि नदेख्दो रहेछ यार राति त। टिमाई खोला देखाइदिउँ भनेको त भ्लगमा। मौसम यहीँ सुत्नु पाउनु पर्ने नि
यहाँ सुत्नु पाउनु भनेको स्वर्ग हो। म टिकट राख्छु साथी, अब यहाँ
होइन, कस्तो आनन्द हावा आउँछ क्या।
त्यही त टिकट राख्छु म अब यहाँ। यदि कसैलाई चाहिन्छ भने भन्नु होला, तस्बिर तामाङ भ्लग्स सब्सक्राइब गर्नु होला, फ्रीमा टिकट पाउनुहुन्छ।
राखिस टिकट
यहाँ आएर ओछ्यान लगाएर सुत्नु पाउनुहुन्छ।
हो,
हो नि यहाँ। अनि फेरि राति अब पानी पऱ्यो भने मुनि जाँदा भयो, डेटिङ जानु छ भने यतातिर देखाउँछ साथी होइन, जे होस् यतातिर भनौँ न दामी दामी ठाउँ हुन्छ।
देखिँदैन केही पनि, अन्धकार देखिन्छ।
अनि अब नुहाउनु मन छ भने फेरि पानी छ मुनि प्रशस्त छ।
गर्लफ्रेन्डै नहुनेले त डेटिङको कुरा नगरेको भए पनि हुन्थ्यो।
साथी गर्लफ्रेन्ड नहुनु होइन, हुनेलाई भनेको, नहुनेलाई त अब त्यही नै हो, त्यही नै हो होइन।
त्यही नै हो बिचरा।
मसँग बाइक छ नि त, बाइकै हो नि त मेरो सब चिज, बाइक नै हो नि सब चिज।
बाइक भएर नि गर्लफ्रेन्ड नपट्याउनु भने फेरि अर्को स्याड कुरा हो फेरि।
होइन साथी, त्यो भनेको ट्यालेन्ट हो क्या
ट्यालेन्ट त्यो चाहिँ बिना ट्यालेन्टको मान्छे भन्छ, पट्याएको थिएछ भने चाहिँ त तँलाई ट्यालेन्टेड भन्न मिल्थ्यो,
साथी। पट्याउनु भने चाहिँ पट्टिन्छ होला कि, तर अलिक अब होइन, अलिक भनौँ न अब फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, त्यस्तो नराम्रो छैन र मात्रै हो कि।
नसकेको हो। कस्तो के भनेको थियो, फ्यामिली ब्याकग्राउन्ड राम्रो छ नराम्रो छ
त्यस्तो अब पटाएर ओरेर त्यो ब्रेकअप सेकअप don't like क्या, I don't like क्या,
हो?
त्यस्तो मन पर्दैन मलाई।
अनि खेलेपछि हार र जित त भइहाल्छ नि।
होइन साथी, त्यो चाहिँ मलाई त्यस्तो रिलेसन चाहिँ मन पर्दैन क्या। मलाई चाहिँ एकदम लङ लास्टिङ हुन्छ नि त्यो मनपर्छ क्या, तर त्यस्तो मान्छे भेटेको छैन अहिलेसम्म।
आमामामामामा अनि टिकटकमा त पुरा लभै परेको जस्तो हाल्दै थिइस् त।
त्यो त अब हुन्छ, अब ट्यालेन्ट भन्दैछु त साथी, तिमी बुझ्दैनौ।
त्यो अघिसम्म यादै थियो त्यो डाइलग,
मेरो नाम गफाडी टु राख आजदेखि अब
के पो थियो त्यो डाइलग? ए तिमी छौ खोइ के अरे त्यो सन्दीप छेत्रीले बोलेको के अरे भन त, भन त,
भन्दिनँ, आएन यहाँ आएको थियो,
तिमी छौ त लाग्छ खोइ के भन्ने हो त्यही, त्यस्तै त्यही के भन्ने होइन।
यहाँ थियो, यहाँ छ्यामा कस्तो यहाँ बढ्दैछ मान्छेहरू यार, कतिजनाले मेसेज गर्छ, त्यसो नभन्नु नि साथी।
जान पानीमा मिला जा छिटो
ल ल यहाँ टिकट अब हुन्छ, यहाँ टिकट वितरण हुन्छ, को कोलाई चाहिन्छ भन्नु होला। टिकटको लागि फ्रीमा पाउनुहुन्छ तपाईँहरूले। तस्बिर तामाङ भ्लग्सलाई चाहिँ गएर सपोर्ट गर्नुपर्ने हुन्छ,
गर्दिन जा।
नगर्नेलाई टिकटै दिँदैन बाल।
हो,
चाहिन्छ त सब्सक्राइब गर, चाहिँदैन त नगर।
चाहिँदैन कसैलाई।
तर हावा चाहिँ बहल आउने क्या यहाँनिर है।
रमाइलो छ। अब यहाँबाट घर गएर घर पुग्दा ओर्दा फेरि पसिना पसिना हुन्छ। अब यहाँबाट घर जान्छु, राति धेरै डुल्नु पनि हुँदैन अब।
यो चाहिँ इलाम र झापाको बोर्डर है यहाँदेखि लास्टमा।
हो जे भन्दा भइहाल्यो, अब अन्धकारमा केही देखिँदैन, कहाँ हो कहाँ भने आउनु त आयो यिनीहरू कहाँ आयो कहाँ आयो भन्ने खालको हुन्छ होला, तर त्यस्तो होइन। हामी यहीँ माथि शिविरमा छौँ। फेरि लाइन गयो, कति गएको बाफ्रे। ल अब यहाँबाट पनि निक्लिन्छौँ हामी, अनि अहिले एकछिनबाट भेट्छु तपाईँहरूलाई है। जाउँ मौसम। ल अब यहाँ छ हाम्रो रोटी, यहाँ हुनुहुन्छ हाम्रो तस्बिरजी। अब यो खाने अनि घर जाने। कस्तो भएछ, दामी भएको छ, लभली छ। यहाँ हाम्रो सब्जी हो।
कस्तो भयो टेस्ट हान्नु है, हामी पनि आउँदैछु। होटलको भन्दा चाहिँ कम छैन।
तातो भयो। ल अब खान्छु म अनि जान्छु है त।
अहिले भेट्छु तपाईँहरूलाई। मिठो बनेनस्?
मिठो।
आन्टीले बनाएको सब्जी हो, मिठो छ। यो चाहिँ ए, मिठो छ, मिठो छ। सो ल गाइज, अब चाहिँ आजको यो भिडियो भ्लग जे भने तापनि म यहीँ सिद्धाउँछु। अनि त्यही हो, अब जति नै गर्मी भए पनि झापाली हो, चिया चाहिँ खानु छोड्नु भएन है। अरू कुरा त्यस्तै हो, गर्मीको कुरै नगरौँ, तर पनि चिया is love भनेको जस्तै हो। हँ? छ त अलिकति। सो त्यही हो, अब जतिजनाले नि यो भ्लग यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै धेरै thank you so much है। I love you all. यसरी नै माया गर्नुहोस्, यसरी नै सपोर्ट गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe my channel है। यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस। फेरि पनि भन्दैछु, सब्सक्राइब गर्नु होला यदि मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि मेरो भ्लगहरू मनपर्छ भने चाहिँ don't forget to subscribe my channel है त।